27 जुलाई यो तिथिलाई लिएर आज एक थोपा आँसु शहीदको नाममा, एक थोपा आँसु शहीदको नाममा श्रद्धाञ्जली चढाइरहेको छु। हामी सबै मिलेर एक थोपा आँसु श्रद्धाञ्जली शहीदको नाममा चढाइरहेका छौँ। 27 जुलाई 2024, 27 जुलाई 1986। र यो दिन एउटा सम्पूर्ण गोर्खा जातिको, सम्पूर्ण पहाड तराई डुवर्स भारतभरि छएका, विश्वभरि रहेका सबै सबै मानिसको 27 जुलाई यो कालो रात, कालो दिन, यो समय हाम्रा सम्पूर्ण पहाड तराई डुवर्सले सहेका भोगेका कुराहरू आज हामी खरसाङको यो टाउन हलमा मनाइरहेका छौँ। र यो कालो दिन कालो रात 27 जुलाईको जुन यो कालो दिन कालो रात यति भयानक स्थिति कालिम्पोङको प्राङ्गणमा हाम्रो नारी युवाहरू आज धेरै शिक्षक शिक्षिका वर्गहरू, त्यहाँको सम्पूर्ण परिवारहरू आज 27 जुलाईको दिनमा आज डम्बर चोक हुँदै नै आज न्याय माग्न आज 27 जुलाईको दिन निक्लिएका त्यो जुलुसलाई, 27 जुलाईको त्यो दिनलाई हामीले स्मरण गरेर त्यो दिनको कथा व्यथाहरूलाई आज सम्झेर आज यो खरसाङको आँगनमा गर्नुको मेन उद्देश्य पनि तपाईँलाई मैले बताउनु पर्ने विषय रहेका हुन्छन्। त्यो जुलुस निक्लिएको जुलुसलाई अगुवाई पुलिस प्रशासन आज त्यति बेलाका कुतत्वहरू मिलेर बिल्डिङ बिल्डिङमा बसेर अगुवाई उहाँहरू एउटा षड्यन्त्र गरेर जुन हाम्रो भाइ बहिनी छोरा छोरीको माथि आज बन्दुकको गोली बर्साउने जुन प्रकारको त्यो दिन एउटा उहाँले हुनहार आज निर्दोष व्यक्तिहरूमाथि आज बन्दुकको गोली चलाएर लक्षणमै प्रकारले डम्बर चोकको वरिपरि सबैतिर हाम्रो छोराछोरीहरू आमा बाबाहरू ढलेका कुराहरू, आफ्नो जाति माटो आज आफ्नो पहिचान परिचय लिनको लागि आज भारत देशलाई, आज बङ्गाल देशलाई, आज बङ्गालको प्रान्तलाई, भारत देशलाई धेरै आज उहाँले म्यासेज दिन चाहँदाखेरि बङ्गालको त्यति बेलाको शासन प्रणालीले दिनधारे आज हत्या गरेका कुराहरू यति भयानक आज कालिम्पोङको प्राङ्गणमा 27 जुलाईको रक्तपातले आज सम्पूर्ण कालिम्पोङमै खुनको होली जस्तो बगेका दिनहरू आज हामीलाई हिजो जस्तो लाग्छ दाजुभाइ दिदीबहिनी हो। त्यो समयमा त्यो दिनको बादमा हाम्रो शहीद भएका, गोली लागेका, हाम्रा मरेका ती दाजुभाइ दिदीबहिनीको लास उठाउनमा छोरा भन्ने कुराहरू पनि त्यहाँ आउन पाउन नपाउने स्थितिमा थिए। छोरीले लास उठाएको, बुढीले लास उठाएको, सँगसँगै स्त्री जातिले लास उठाएर आज लास गाड्ने प्रयास पनि आज स्त्री जातिबाट भएका कुराहरू 27 जुलाईको दिनले आज यादगार रहन्छ दाजुभाइ दिदीबहिनी हो।
त्यसै होइन, त्यसै होइन दाजुभाइ दिदीबहिनी हो, 27 जुलाई भनेको त्यसै होइन। भारत देशलाई न्याय माग्नलाई, भारत देशलाई आज हाम्रो पहिचान माग्नको लागि, भारत देशलाई आज हाम्रो सुरक्षाको निम्ति आज हामीले न्याय माग्दाखेरि गल्ली गल्लीमा, बिल्डिङ बिल्डिङमा बसेर आज तातो गोली आज खुवाएको दिनहरू आज स्मरण गरेर सबै सबै जग्गाहरूमा आज आफ्नो आफ्नो वेदीहरूमा, आफ्नो आफ्नो थलोहरूमा, आफ्नो आफ्नो दृष्टिकोणमा, आफ्नो आफ्नो माया गर्ने, आफ्नो आफ्नो पार्टीका, आफ्नो आफ्नो एउटा पार्टीका प्रेमीहरूले सबै सबैले आजको दिन स्मरण गरेर आज उहाँलाई खदा माला लगाएर आज तपाईँको योगदान, तपाईँको जुन बलिदान आजसम्म भुलेका छैनौँ है हामीले, आजसम्म हामीले भुलेका छैनौँ। जबसम्म यो सास रहन्छ, जबसम्म यो हाम्रो शरीर रहन्छ, तबसम्म तपाईँको निम्ति लडी नै रहेका हुन्छौँ, गरी नै रहेका हुन्छौँ। आज जबसम्म यो प्राण रहन्छ तबसम्म यो जातिको निम्ति आज कर्म गरेर नै गएका हुन्छौँ भन्ने यादगारको निम्ति शहीद तिमीलाई एक थोपा आँसु आजको दिनमा दिन चाहेको शहीद परिवार र सम्पूर्ण आज हाम्रो जाति प्रेमी, माटो प्रेमी दाजुभाइ दिदीबहिनीले आज तपाईँको निम्ति आजको दिन मेरो परिवार सहित फ्यामिलीहरू छन् यहाँ। म आफै पनि शहीद फ्यामिलीका एउटा व्यक्ति हौँ। त्यसले गर्दाखेरि आज हामी त्यो समयदेखिको जाति र उन्मुक्तिको लागि, माटोको लागि सङ्घर्ष गर्दै आएको हो। यो सङ्घर्ष गर्दै गर्दै आएपछि हाम्रो आमा बाबाहरूले आफ्नो छोरा छोरी, भाइ दाजु दिदी गुमाएका कुराहरू लक्षरम्बै प्रकारको आज हामी पाउँछौँ। त्यसले गर्दाखेरि उहाँले दिएको रगतले, उहाँले दिएको हरेक कण कणमा उहाँको एक एकवटा थोपा रगतले बनिएका यो पहाडको गरिमाहरू, यो पहाडको अहिलेको व्यवस्थाहरू, पहिलाको व्यवस्थाहरू, ती शहीदले आज एक थोपा रगत यो भूमिमा नबगाएको भए आज यो अवस्थामा एउटा अहिलेको शासन होस् या त्यति बेलाको शासन होस् पाउने थिएन है दाजुभाइ दिदीबहिनी हो। त्यसले गर्दा आज त्यही शासन प्रणालीमा आज बसेर, त्यही शासन प्रणालीमा बसेर आज त्यही शहीदको नाममा भिख माग्ने नेताहरू, त्यही शहीदको रगतलाई बेचेर राजनीति गर्ने नेताहरू खरसाङको प्राङ्गणमा आज मैले गर्न चाहेको शहीद दिवस 27 जुलाई चाहिँ के कारणले भन्दाखेरि मेरो आमालाई बेचेर उही पल्लोपट्टि जमखनाको प्राङ्गणमा मेरो आमालाई बेचेर 86को आज एक एक कत्रा खुनको मूल्याङ्कन नगरिकन आफ्नो व्यक्तिगत स्वार्थलाई लिएर राजनीति गर्ने नेताहरू, जसले मैले बनाएको जमखनाको त्यो ब्रिजको पल्लोपट्टि बसेर अक्टोबर 13 तारिकको दिन म माथि षड्यन्त्र भएर आज जुन प्रकारले पहाडको 86को आन्दोलनमा 1200 शहीदको आज सम्पूर्ण योगदान नै सत्यनाश पारेका कुराहरू, त्यस पश्चातको 2007 देखिको 2017 सम्म योगदान दिएका भाइ बहिनीको योगदानहरू उयो पल्लोपट्टि जमखनाको प्राङ्गणमा मेरो लास पनि यो पहाडमा आउनु हुँदैन भन्ने उहाँहरूको नेगोसिएसन, विमल गुरुङको बडी पनि पोस्टमार्टम हाउसमा आउनु हुँदैन भन्ने नेगोसिएसन, यो जम्मै कुरोको यादगार दिनलाई खरसाङलाई मैले आज चुनेका कुराहरू हो दाजुभाइ दिदीबहिनी हो। खरसाङलाई चुनेका कुराहरू 27 जुलाई त्यसै होइन, एउटा कोख रित्तो भएका छन्, एउटा दाजुको बहिनी मरेका छन्, आज दिदीको भाइ मरेका छन्, आज काका मरेका छन्, मामा मरेका छन्, पुसै मरेका छन्। यस्ता योगदानलाई पर सारेर आफ्नो व्यक्तिगत स्वार्थ गर्ने नेताहरू यो जग्गामा भएको दिएको योगदानलाई भुलेर व्यक्तिगत स्वार्थको निम्ति आजसम्म राजनीति गर्दैछौ। त्यसले गर्दा ल है खै खै गर्न चाहेको, मैले खै खै गर्न चाहेको आजको दिनमा दुख्छ मुटु चसक्कै, दुख्छ नि मुटु चसक्कै। हामी पनि आज शासन प्रणाली चलाएको व्यक्ति हो, रहर थिएन होला र हामीलाई स्वार्थीपन आज हामीले लिनु सक्ने थिएनौँ हामी। तर यो पहाडको व्यवस्था र अवस्थालाई हेरेर, यो पहाडको भोलिको भविष्यलाई लिएर आज जिन्दगी नै आज समर्पित गरेर आज कस्तो कष्ट पीर मार्ग सहेका कुराहरू, यो चिज खरसाङको आँगनबाट नै लथालिङ्गै भएका कुराहरू यो 27 जुलाईमा यादगार दिन चाहेको। त्यसले गर्दा यो सेन्ट्रल कमिटीको 27 जुलाई यो महत्त्वपूर्ण चिज हो, महत्त्वपूर्ण दिन हो। शहीदलाई बेचेका, शहीदलाई आज खतम पारेका, पहाडलाई खतम पारेका कुराहरू चाहिँ आज 27 जुलाई। हे शहीद, तिमीले दिएको योगदान एक एक कट्टा खुन, तिमीले दिएको एक एकवटा खुन आज क्षणभरिमा बेचेका यो जग्गा हुन्, क्षणभरिमा बेचेका यो जग्गा हो है। याद गर्नु शहीद, तिमीलाई आजको दिन एक थोपा आँसु तिम्रो निम्ति चढाइरहेको छु। यो आँसुको महत्त्व तिमीले बुझेका हुनुपर्छ। आजसम्म धोका दिएका छैनौ, आजसम्म धोका दिएका छैनौ। तर हे शहीद, तिम्रो रगतले बनिएका चिजहरू लक्षरम्मै प्रकारले यति भयानक स्थिति आज यो पहाडले भोग्न पर्दैछ। खै तिम्रो योगदान सम्झिने व्यक्तिहरू, खै तिम्रो बलिदान सम्झिने व्यक्तिहरू, खै तिम्रो बलिदानलाई आज कदर गरेका व्यक्तिहरू ठुल्ठुला कुरा गरेका छन्। है शहीद, तिम्रो आत्माले हेर्न पर्छ, तिम्रो आत्माले देखिरहेका छन्। यसै कारणले शहीद तिमीलाई आजको दिनमा एक थोप्पा आँसु तिमीलाई भनेर भनेका हौँ। त्यसै होइन, बलि त चढ्यौँ नि हामी, खसी बाख्रा भन्दा पनि डरलाग्दो बलि चढेका छौँ दाजुभाइ दिदीबहिनी। त्यसै होइन, त्यसै होइन, त्यसै होइन हो। मेरो आमाको आज सुरक्षा गर्नको खातिर, त्यो आमाले जन्माएको छोराछोरीको भविष्य बनाउनुको खातिर कति बलि चढ्यौँ होला, कति चाहिँ आज समस्या झेल्यौँ होला। शहीद, तिम्रो निम्ति एक थोपा आँसु आजको दिन चढाइरहेको छौँ, चढाइरहेका छौँ। नभुल्नु है, नभुल्नु है यो खरसाङलाई, नभुल्नु है यो खरसाङलाई, जहाँबाट तिमीलाई धोका दिएको छ, जहाँबाट तिमीलाई आज तिम्रो योगदानको कदर भएको छैन, तिम्रो बलिदानको कदर भएको छैन, त्यही जग्गामा आजको दिन तिम्रो निम्ति वेदी बनाएर दुईटा खदा र एउटा दियो बालेर एक थोपा आँसु तिम्रो निम्ति चढाइरहेका छु। हे शहीद, तिमीलाई दिने धोका दिने जग्गामा आज यो मन्तव्य मैले पोखिरहेको छु। यादगार रहोस् यो जग्गामा, यादगार रहोस्। त्यसले गर्दा आज तपाईँहरू धेरै धेरै टाढो टाढोबाट आउनुभएको छ। मेरो निम्ति होइन, मेरो निम्ति होइन, उसको निम्ति, उसको निम्ति। अनि 2017 को यता परिमिला शर्मा, निता खवास, बिमला राई आदा, निता खवास, परिमिला शर्माहरूको योगदान यो सबैको निम्ति आज गाउँ थलो क्षेत्रबाट आज शहीदलाई श्रद्धाञ्जली दिन आएका छन्। अब त के रह्यो होला यो पहाड, अब त के रह्यो होला यो पहाड? घुरेनमा पनि बोट टाल्न थालेका छन्, अगानमा पनि बोट टाल्न थालेका छन्। हे शहीद, तिमीलाई।
मागेको यही हो त, तिमीले बलिदान दिएको यही हो त। तिम्रो घोरेनमा पनि बोट हाल्नु पर्ने, तिम्रो अगानमा पनि बोट लाउनु पर्ने शहीद, तिम्रो योगदान यही हो त। यो बुझ्नुपर्छ उसले, यो जान्नुपर्छ उसले, यो बुझ्नुपर्छ उसले, यो जान्नुपर्छ उसले। शहीद, तिम्रो नाममा एक थोपा आँसु आजको दिनमा श्रद्धाञ्जली तिमीलाई। दुख्छ नि मुटु चसक्कै, पीडा हुन्छ, कष्ट हुन्छ, तर बिस्तारै बिस्तारै भुलिँदै भुलिँदै गएका छन्। नभुलिनुहोस् है, नभुलिनुहोस् है। जबसम्म मेरो सास रहन्छ, जबसम्म यो शरीरमा एक एक थोपा रगत बनिन्छ रहन्छ, तबसम्म तपाईँको निम्ति लडी नै रहेको हुन्छु, लडी नै रहेको हुन्छु, लडी नै रहेको हुन्छु। कहिले पनि तपाईँको शिर झुकाउने काम गरेका हुँदिनँ म। अहिले पनि पीडा छ मलाई, अहिले पनि म माथि षड्यन्त्र धेरै छ, तर पनि मुटुभित्री छपक्कै पारेर राखेका छु। पोखाउनु सक्दिनँ, यहाँ भन्न सक्दिनँ, किनभने मैले बलि चढिसकेका छु, जातिको निम्ति आज समर्पित गरिसकेको छु। भन्नु के भन्नु, बुझ्नै नसक्ने, सम्झिनै नसक्ने यस्तो अवस्थामा छ। त्यसले गर्दाखेरि जो पनि आज कार्यभार सम्हाल्ने व्यक्तिहरूलाई भाइ हो छौ तिमी त्यो जग्गामा, तर कोठेबारी चाहिँ बचाइदेऊ है। मेरो आमाको घुरेन कोठेबारी चाहिँ बचाइदेऊ, नत्र भने तिमीलाई राख्ने च्यान पनि तिमीले बन्दकी राख्न पर्छ, तिम्रो च्यान पनि बन्दकी राख्न पर्छ। यो 27 जुलाईमा आज मैले भन्न चाहेको हो। 27 जुलाईमा त्यसै होइन खरसाङमा। र खरसाङको दाजुभाइले आज 27 जुलाई तपाईँहरूले जुन प्रकारले आज यहाँनिर म्यानेजमेन्ट गर्नुभयो नि, त्यो दाग मेटाउनुपर्छ। त्यो दाग प्राय प्राय आज 27 जुलाईको विषयलाई लिएर हाम्रो दाजुभाइ दिदीबहिनीले जुन प्रकारको आज म्यानेजमेन्ट गर्नुभयो, खरसाङको धेरैभन्दा धेरै हिजोको दागहरू बिस्तारै बिस्तारै मेटिँदै गएको विषय सम्झिन्छौँ हामी। समय लाग्छ होला, समय लाग्छ होला, तर यो नसम्झिनु हामी लुतेछ भनेर, नसम्झिनु कसैले हामी लुतेछ भनेर छचक्कै पार्छौँ है हामी। निन्द्रामा पनि बिउजाइदिन्छौँ हामी, मरिसकेको आज आत्मालाई पनि जगाइदिन्छौँ हामी। यसैको निम हो गोर्खा जनमुक्ति मोर्चा, यसैको नाम हो गोर्खा जनमुक्ति मोर्चा। चुपचापसँगले बसेका हुन्छन्, तर यति गाह्रो र असुविस्ता जसले यो पहाड, यो तराई, डुवर्स हाम्रो जातिलाई आज सत्यनाश पार्छ नि, हामी त एलर्जी जस्तो भएर आज बसेका छौँ है, याद गर्नु। त्यसले गर्दा म चाहन्छु आज थुप्रो कुरा गर्नु उचित होइन र एक दुईवटा कुरा गरेर म यहाँबाट बिदा लिन चाहन्छु। दार्जिलिङको अवस्था व्यवस्था खतम भइसकेका छन्। हिजोको दिनमा 2012 देखिको 2017 सम्म हाम्रो यो पहाडमा पढेका लेखेका दाजुभाइ दिदीबहिनीहरू, बेकारी दाजुभाइ दिदीबहिनीहरूलाई केही हदसम्म पनि हामीले एउटा सानोभन्दा सानो काम दिएर पनि घरको चुल्हा जलाउने काम गरेका छौँ है। तर अहिले घरि त यसो सम्झिँदाखेरि हामीले बनाएको सुभाष घिसिङले बनाएको चिजहरू पनि आज डल्लै बन्दगी राख्ने समय आज तिमीहरूले बनाइसकेको रहेछ। यो बन्दगी राखेका सबै कुराहरू अहिले घरि पोलिटिकल तपाईँहरूले मागी खाने भाँडोको नेतृत्व गर्नु हुँदैछ, यसलाई बन्द गर्नुहोस्, यसलाई सुचारू रूपले चलाउनुहोस्। तपाईँहरूले टुरिज्मलाई सुचारू रूपले चलाउनुहोस्, आयस्रोतको रुट बनिन्छ। ऊ यो पल्लोपट्टिको गिद्धेदेखिको लिएर तल रोहिणी जाने रोपे छ, जसको निम्ति 4 करोड रुपियाँ मैले अगुवै दिइसकेका छु। 3 करोड मात्र दिनु छ है भाइ। यसलाई पुरा गरेर कमसेकम 100-150 जनाको रोजगारको बाटो खोलिदिनुहोस् है, मेरो रिक्वेस्ट छ। अनि यसरी नै यो तल्लोपट्टि कार पार्किङ 800 गाडी पस्ने कार पार्किङ हामीले बनाएको छौँ। अहिले सुन्नुमा आएको छ त्यो कार पार्किङ पनि कसैलाई आज ह्यान्डओभर गरेको छ भन्ने कुरा सुने। तर त्यसको लागि सेन्ट्रल गभर्मेन्ट या हो सुप्रिम कोर्टमा म यसको लागि केस गर्नेवाला छु, ताकि यो सेन्ट्रल फन्डबाट बन्नेका चिज हो। यसलाई यो जग्गाको एसेट, यहाँको गरिमाको निम्ति बनाएको यो कार पार्किङ सेन्ट्रल फन्डबाट बनाएको चिज हो। यसलाई तपाईँहरूले अर्को चिजमा कन्भर्ट नगरिदिनुहोस्, किनभने खरसाङमा पार्किङ व्यवस्था धेरै असुविस्ता छ। यसलाई हेरेर बनाइदिएको यो 600-700 वटा गाडी अट्ने पार्किङ, यसलाई सञ्चालनमा ल्याउनुहोस्। यहाँबाट धेरैभन्दा धेरै आय स्रोत बनिन्छ, धेरैभन्दा धेरै रोजगार पाउँछ। यस्ता चिजहरू बनाउनुहोस्। मैले हिजो अस्ति हाम्रो सङ्गठनको भाइहरूलाई खुसी भएर भनेका थिएँ, योपालि त टाउन हल खरसाङमा पो पर्मिसन पाएछ हो भाइ हो भन्दाखेरि यति खुसी भएको थिएँ म। तर बादमा सुन्दा होइन, टाउन हलमा हामीलाई त यस्तो हलमा पो दिएको छ भन्ने कुरा राख्दाखेरि चाहिँ दुखी भएको थिएँ। तर पनि मैले सोचेका थिएँ त्यति बेलाको समयमा खरसाङको सम्पूर्ण कल्चर्स, गेम्स एन्ड स्पोर्ट्स खेल्नेदेखि लिएर साहित्यकार, चित्रकार, सङ्गीतकारहरूको निम्ति करोडौँ करोडौँ रुपियाँ खर्च गरेर बनाइदिएको त्यो टाउन हल भारत स्वतन्त्र भएको यत्रो वर्ष बितेर जाँदाखेरि कसैले सोचेका थिएन। मैले आज यो खरसाङको यो हिलो जग्गामा पनि खरसाङको गल्ली गल्लीमा आज गु पनि सोरे होला, मैला पनि सोरे होला, ट्रकको ट्रक यहाँबाट मैला निकालेर आज शुद्धिकरण गर्नको लागि मैले काम गरेका दिनहरू। अनि त्यति बेला मैले होइन खरसाङको निम्ति एउटा गहनाको निम्ति यो एउटा टाउन हल बनाइदिनुपर्छ भन्यो। तर आज बनाएर सम्पूर्ण गरिसके, तर मलाई त्यहाँनिर पसेर सानो एउटा फङ्सन गर्नु पनि अनुमति दिँदैन। यस्तो कार्यप्रणाली चलाउने व्यक्तिहरू बनाउनुहोस्, रेभिन्यू उठोस्, त्यहाँ रेभिन्यू उठोस्। चिम्ली देउराली जाने बाटो उकालो तपाईँले सल ल ल ल जानुहुन्छ, यहाँबाट मैले पर गुम निकाल्नको लागि गरेको बाटो हो। माथिल्लोपट्टिसम्म मैले यति म्यास्टिक लगाएर बाटो बनाइदिएको छु, सलल हिँड्छ। त्यहाँ केही वर्ष अगाडि हनुमानको मूर्ति राखेका छ। अगर त्यो सलल बग्ने बाटो नबनाइदिएको भए मूर्ति पनि बस्दैन होला भाइ। त्यो पनि टुरिज्म सेक्टरमा त्यो जग्गाको निम्ति राम्रो रेभिन्यू उठ्ने जग्गा हो है। अनि त्यो टाउन हलदेखिको लिएर सर्कुलर बाटो तिम्रै घरको आँगनबाट बनाइदिएको छु है मैले, तिम्रै घरको आँगनबाट बनाइदिएको छु है, यादगार रहोस् है। मैले बनाइदिएको चिजहरू कमसेकम भोलिको दिनमा छोराछोरीको निम्ति रेभिन्यू उठ्न सकोस्, रोजगार बनिन सकोस् भन्ने कुरो सोचेर पनि तपाईँले कमसेकम कम्प्लिट गरिदिनुहोस् न, कम्प्लिट गरिदिनुहोस् न। लाखौँ लाखौँ रेभिन्यू उठ्छ। 4,500 मानिसलाई मैले कन्टोनल म्यानलमा 5,000, 6,000, 7,000, 8,000, 10,000 यस्तै रेभिन्यू उठाएर मैले उहाँहरूको घरको चुल्हा जलाउने काम गरेँ। तर अहिले 4,772 अस्थायी कर्मचारीको आज दिन प्रतिदिन आज रिटायर हुँदै जाँदैछ। अहिले घटेर 2000 पनि आज पुगेका छैनन् र त्यहाँ भूताल भएको छैन। आज अस्थायी कर्मचारीको आज जति पनि आज छोराछोरीको आज रोजगारको बाटो पनि भएको छैन। सबै रिटायर भएर सबै आज टुरिज्म सेक्टरमा खतम हुँदै जाँदैछ। यसलाई पनि आज खोलिदिनुहोस्, मेरो रिक्वेस्ट छ, रिक्वेस्ट छ। अनि ऊ पर बेलटार भन्ने जग्गा छ, त्यो बेलटारको थिम मेरो थियो। चिम्लीदेखि मिठो प्रकारले प्याराग्लाइडिङलाई उडाएर त्यो बेलटारमा छपक्कै झार्ने टुरिस्टलाई, अनि बेलटारको त्यो आँगनमा त्यो टुरिज्म सेक्टर दामी प्रकारले बेलटारको सम्पूर्ण त्यहाँको मानिसको आय स्रोत बन्योस्। महु बेचेर हुन्छ कि थुक्पा बेचेर हुन्छ कि पान सुपारी बेचेर हुन्छ कि गाउँघरको गाडी घोडा चलाएर हुन्छ कि गाडी धोएर हुन्छ कि त्यहाँको मान्छेको एउटा रोजगार बनोस् भन्ने कुरोमा बनाइदिएका चिज हो है भाइ, त्यसलाई कम्प्लिट गरिदिनुहोस्। मेरो रिक्वेस्ट छ। राम्रो चिज बनाउनुलाई समय लाग्दैन, तर तपाईँले त्यो समयलाई खर्चो पारेर आज जमखानाको आँगनमा पैदल यात्रा गर्दाखेरि त्यो जमखानाको माथिल्लो भेगमा पुग्दाखेरि तिमी सेन्सलेस भएर त्यहाँनिर लडेका थियौ। त्यति बेला मैले सम्झेका थिएँ, होइन यो ब्रिज बनाइदिनु पर्छ। मेरो सभासदता, मेरो लिडर त यस्तो अवस्थामा पर्यो, यहाँको जनता कस्तो होला भनेर जमखानाको प्राङ्गणको बिच मैले बनाइदिएको है। तर त्यो जमखानाको प्राङ्गणको बिचमै मेरो निम्ति षड्यन्त्र भएको कथाहरू लेखिँदैछ है, बिस्तारीसँग लेखिँदैछ, यादगार रहन्छ है। त्यसले गर्दा आज 27 जुलाईको प्राङ्गणमा आज जुन प्रकारको हामी यहाँ बसेर श्रद्धाञ्जली चढाइरहेका छौँ, श्रद्धाञ्जली चढाइरहेको छौँ। अहिले हेर्नुहोस् तपाईँहरूले, यो तल्लोपट्टि यो रोहिणीमा बनाएको हेल्थ सेन्टरहरू आज सञ्चालनमा छैन, बनाएर डाक्टर छैन, नर्स छैन। आज बिल्डिङ बनाएको छौँ, सञ्चालनमा छैन। यस्ता चिजहरू लक्षणमै छ है। कहिले गर्ने विकास र उन्नति, रोजगारको विषयको कुरा भयो, तर कहाँ छ विकास? विकासको नाम चाहिँ अब खोज्नुलाई हामीले कहाँ बाहिर देश जानुपर्ने हो कि दिल्ली बम्बई जानुपर्ने हो कि मद्रास जानुपर्ने हो, कहाँ जानुपर्ने भाइ? भोलिको दिनमा मलाई फेसबुकद्वारा नै दिनुहोस् है रिपोर्ट, सोसियल मिडियाबाटै दिनुहोस् है, कहाँ कहाँ जानुपर्ने। यो डेभलपमेन्ट र उन्नतिको कुरा सोच्नु हो भने आज खोज्नु भने चाहिँ मलाई अब डाइरेक्ट त मलाई फेस गर्नु सक्दैनौ नै, डाइरेक्ट त मलाई फेस गर्नु सक्दैनौ नै, तर फेसबुक र सोसियल मिडियामा दिँदा हुन्छ। फेसबुक र सोसियल मिडियाको क्रेजीहरू हो, क्रेजी, बुझे नि। त्यसले गर्दाखेरि खरसाङको मानिसहरू त खुसी होला, तर आज म जान्छु, भोलि ऊ जान्छ, पर्सि ऊ जान्छ, निकोर्सी तिमी पनि जान पर्छ बिस्तारी घर छोडेर। त्यति बेला चाहिँ थुइया भन्दा पाउँदैन है, पाउँदैन थुइया भनेर। न त सबै कुरो छ, सबै कुरो छ, भरपुर छ। त्यसले गर्दाखेरि यो टोपी बचाउनु पर्छ, यो शिरको टोपी बचाउनु पर्छ, यो टोपीले मलाई सुहाउनु पर्छ, यो दाउरा सुरुवालले मलाई सुहाउनु पर्छ। अरूलाई सुहायो भने बेचिन्छ, बेचिन्छ। साह्रै नै लगायौँ अरूलाई यो टोपी, गजक्कै बनायौँ यो टोपी लगाएर, यो टोपी लगाइदिएर गजक्कै पार्यौँ। जो पनि आउँछ तलबाट ख्याचक्कै लगाइदियो, जो पनि आउँछ ख्याचक्कै लगाइदियो। सेल्फी हानु न सेल्फी। यो पहाड सबै खतम भयो, सबै सबै खतम भयो। बचाउन यो टोपी, चौबन्दी चोलो बचाउँ है दिदीबहिनी हो, बुझे नि। हिजो अस्ति गीत सुन्नु हुँदै थियो नि होइन, तपाईँहरू भाइरल भएको थियो।
हो कि? त्यो चिजमा कुरा नगरौँ होला, त्यो चिजमा कुरा नगरौँ होला। हामीलाई त यो जग्गामा नि 2012देखि 2007देखिको 2017सम्म नि यहाँ आउने टुरिस्टले पनि शौचालय कहाँ है भनेर सोध्नु पर्थ्यो, खोज्नु पर्थ्यो हामीलाई। यहाँ पर शौचालय कहाँ पर होगा भनेर सोध्नु पर्थ्यो। अहिले त जताभावी छ, जताभावी, अन the spot. यो हो डेभलपमेन्ट, यो हो विकास, अन the spot छ। यस्तो चिजहरू छ है। अन्त यस्तो चिजहरू चाहिँ सबै खतम छ। मैले अघि नै भनेको थिएँ, लाटपञ्चर सिटोङको दाजुभाइहरू होला, नबेच है, नबेच जग्गा जमिन। भोलिको दिनमा हिजोको मालिक भोलिको चौकीदार होला भनेर भनेको थिएँ। मैले भनेको थिएँ नि, हिजोको मालिक भोलिको चौकीदार होला भनेर भनेको थिएँ। अब त जमदार हुनु आँटेको छ, चौकीदार पनि होइन, जमदार हुनु आँटेको छ। अस्ति त्यहाँ पनि एउटा बोर्ड टालेको देखेको थियो मैले। आफू बसेको जग्गामा आफूले नेतृत्व गर्ने, आफ्नो भोटर्सहरू बस्ने जग्गामा बोर्ड, पैसा चाहिँ कता, नोट चाहिँ कता, बोर्ड पो त त्यहाँ। के हो? पैसा चाहिँ कता, नोट कता, बोर्ड मात्रै। होसियार है होसियार, अब जमदार हुने समय आयो है। अब पनि सचेत भएन भने लाटपञ्चर सिटोङको जनता होसियार बस्नुहोस् तपाईँहरू। मैले भने नि, यहाँ त हामीलाई शौचालय कहाँ पर है भने सोध्नु पर्थे। अब त लाटेर नै हे तुम्हारा जग्गा निकल जाओ भन्दाखेरि नि बिचरा हाम्रो दाजु विमल दाजु कहाँ छ होला भनेर सम्झिनु। अहिले टी गार्डनले भन्छ नि, हाम्रो अध्यक्ष विमल गुरुङ हुँदा त 20% पाउँथ्यौँ भन्छ, हेर 20% पाउँथ्यौँ। तपाईँको निम्ति म आज 3.5 वर्ष विस्थापित भएँ, 3.5 वर्ष विस्थापित भएँ, आएर त 22%, 23%, 25% भयो होला भने त 15% पो भन्छ। र पनि के को लागि भोट, के को लागि नोट पाएर भोट हाल्यौ? सबै खतम भयो त। अब कति दिन, कति दिन होला यो? त्यसले गर्दा मेरो सेन्ट्रल कमिटीमा रिक्वेस्ट छ, मान्छेको चोला भोलि होला कि नहोला है, मान्छेको चोला भोलि होला कि नहोला। जबसम्म यो धरतीमा बाँच्छौँ नि, कर्म गरेर चाहिँ देखाउनु पर्छ होला भन्ने मेरो सन्देश। मैले दिइनँ तपाईँहरूलाई, मेरो सभासदहरूलाई कसैलाई करप्सन गर्नु दिइनँ, कसैलाई धाँधली गर्नु दिइनँ, कसैलाई बिल्डिङ बनाउनु दिइनँ, कसैलाई आफ्नो पन चेपेर नोकरी दिलाउनु दिइनँ मैले। त्यसले गर्दा मलाई ती सभासदहरूले अहिलेसम्म छोडेका छैनन्। चोर्नु दिएको भए, धाँधली गर्नु दिएको भए चाहिँ छोड्थ्यो होला, बुझ्यो नि? पर्खिरहेको छ भन्छ सबैले। एउटा विश्वास उहाँसँग रहेका छन् भन्ने कुरा। अब अहिले नर्थ बेङ्गालको इस्यु जटिल हुँदैछ, एकदमै जटिलै। अब यो नर्थ बेङ्गालको इस्युलाई कहाँ लानुपर्ने, कसो लानुपर्ने भन्ने विषय आज भन्ने कुरो होइन है, होइन। तर हाम्रो भाग्य बिस्तारै बिस्तारै खोलिने समय आयो। आए अस्ति जुलुस गऱ्यौँ नि हामीले, United Forum for Separate State. अस्ति गर्दा त विमल गुरुङ पग्ला भयो क्या भन्छ मलाई, विमल गुरुङ पग्ला भयो क्या, कहाँ के अरे मालदातिर मिटिङ गरिरहेको, जुलुस गरिरहेको भन्यो। अब काम आउँछ होइन, अब काम आउँछ होइन त्यो जुलुसले।
अस्ति त रेखी मात्रै गरेको, रेखी त्यो अस्ति रेखी मात्रै गरेको, अब पक्का अब त्यो रेखी सेखी भएर अब लेखापढी पो हुने बाँकी छ त, अब लेखापढी। त्यसले गर्दाखेरि हामीले भनेको थियौँ, हामी त भुप्रोभित्रको आगो पो हो त। राजु विष्टलाई जितायौँ, 16वटा जस्तो केस हाल्यो मलाई। अहिलेसम्म भने मैले तपाईँहरूलाई छातीभरि दुःख बोकेर हिँड्छु, भन्दिनँ नि, डराइहाल्छ तपाईँहरू त, डराइहाल्छ, ला यस्तो भएछ उस्तो भएछ भन्छ। बुझ्यो नि, भगवानको कानमा नपुगोस्, छिटो जानु नपरोस्, जातिको उन्मुक्ति गरेर मात्र जानु परोस्। यही ईश्वरलाई भगवान्लाई प्रार्थना छ मेरो, यो ईश्वरलाई भगवान्लाई प्रार्थना छ, जातिको उन्मुक्ति गरेर मात्रै। हे गिद्धेमाई, तपाईँको आशीर्वाद आजसम्म लागेको छ। मेरो रिक्वेस्ट छ गिद्धेमाईलाई पनि, तपाईँको आशीर्वाद यहाँ रहेका चर्च, गुम्बा, मस्जिद, मन्दिरको सबै देवी देउरालीको आशीर्वाद रहिरहोस्। जबसम्म यो विमल गुरुङको सास रहन्छ, त्यो सास जानुभन्दा अगाडि नै मैले छुट्टै राज्य गोर्खाल्यान्डको इतिहास बनाउन सकोस्, यही नै सन्देश, यही आशीर्वाद दियोस् भन्ने कुरो आज म राख्न चाहन्छु। सबै सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै माया सम्झना छ। आज दिन 27 जुलाई खरसाङको आँगनमा राखेको उद्देश्य धोका दिएका जग्गा भएको कारणले गर्दाखेरि, माटो बेचिएका कारण भएको कारणले गर्दाखेरि, यो शहीदको रगत आज बेचेको जग्गा भएको कारणले गर्दाखेरि चाहिँ मैले 27 जुलाईमा याद गरेर होस् है भनेर आज यहाँ गर्न चाहेको। धन्यवाद सबै सबैलाई, शुभकामना छ। बाँचिन्जेलसम्म तपाईँको साथमा रहन्छु। मरेपछि फेरि मेरो पनि यस्तै त होला, एउटा सानो स्ट्याचुमा पर्समा खदा लगाएर एउटा दियो बालेर श्रद्धाञ्जली दिने समय त सोच्नुहुन्छ होला। 13 तारिक 2017मा कतै म त्यो अवस्थामा भइहालेको भए म पनि यही समाधिभित्र लपेटेर बसेका हुन्थ्यो होला, होइन? होइन र? तर बाँचेको छु है तिम्रो निम्ति, बाँचेको छु है। जसले माटोलाई बेचेका छ, जातिलाई बेचेको छ, उसलाई आज सबक सिकाउनुलाई म बाँचेको छु। त्यसले गर्दा आज तपाईँहरूले मलाई समय पैसो दिनुभयो। म हिजो कलकत्ताबाट आएँ, मलाई दुःख दियो नि, बहुत दुःख दियो, बहुत दुःख दियो, तर पनि त्यो दुःखलाई झेलेर होइन, म पक्का माटो जाति प्रेमी हो र मैले पक्का जातिको निम्ति लडेको हुन्छ, भोलि शहीद दिवसमा म पुगेकै हुन्छु भनेर 10:30सम्म मलाई इन्तजार गरायो। तर आज म आउन सकेँ। तिमीलाई धन्यवाद छ मेरो, तिमीलाई धन्यवाद छ। तिमीलाई यो 27 जुलाईको यो जुन एउटा योगदान, म कोटी कोटी प्रणाम श्रद्धाञ्जली तपाईँलाई, मेरो सम्पूर्ण परिवारलाई, शहीदको सम्पूर्ण परिवारलाई धेरै माया सम्झना छ है, याद गर्नुहोस्। जब तपाईँलाई साह्रो गाह्रो पर्छ सम्झिनुहोस् है मलाई। छैन मेरोमा तर मेरोमा मन छ, धन छैन मेरोमा तर मन छ है, सम्झिनुहोस् मलाई। यो चाहिँ वचन दिन चाहन्छु। ठुल्ठुलो ठुलो उपाधि त म दिन चाहदिनँ, एउटा सानो उपहार तपाईँले भोलिको दिनमा याद गरेर रहोस् भनेर केही सानो उपहार दिएको छु, शहीदलाई सम्झेर याद गरेर रहोस् है। धेरै धेरै शुभकामना राख्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड। शहीद के, शहीद के, शहीदको आत्मा के, 27 जुलाई के, 27 जुलाई के, भारत माता के, भारत माता के, वन्दे वन्दे वन्दे। हवस् त, धन्यवाद।